लागिसकेँ। र सदाफर राम्रो गर्नु, आउलाई हेरफेर गर्नु। धन्यवाद छ है। खै भावना खै।
म हिजो बेलुका चाहिँ घर गएको थिएँ 10-11 बजीतिर, फेरि अब अहिले बिहानै हिँडेको हो। अब आज लास्ट हो, अब त फेरि अब आफ्नै काममा जानुपर्छ।
नमस्कार, कार्यक्रम स्थानीय सरकार विशेषमा यहाँलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हामी सल्यान जिल्लाको कालिमाटी गाउँपालिकामा आएका छौँ। 79 सालमा वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा नवनिर्वाचित पदाधिकारीहरू कालिमाटी गाउँपालिकाका उपाध्यक्ष सहनशीलता ओली डिसीलाई के छ भावी रणनीति भन्ने विषयमा कुराकानी गर्छौँ। स्वागत छ उपाध्यक्ष यहाँलाई।
लाई धन्यवाद छ।
के छ, तपाईँ त दोस्रो कार्यकाल निर्वाचित हुनुभयो नेकपा एमालेबाट कालिमाटी गाउँपालिकामा।
पहिला प्रथम त अब कालिमाटी गाउँपालिकावासी सम्पूर्ण मतदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई फेरि पनि विश्वास गरेर पुनः दोहोऱ्याउनु भएको छ, विजय बनाउनु भएको छ र आज विजय कार्यक्रम पनि हुँदै गरेको छ र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा हिजो 5 वर्षीय कार्यकाल सञ्चालन गर्दाखेरि हामी नयाँ थियौँ, सङ्घीयताको नयाँ थियौँ, त्यही कारणले केही कुरा सिकाइ, केही कानुनका पाटाहरू हामीमा थिएनन्, हामीले बनायौँ र आगामी दिनमा तिनीलाई ती कामहरूलाई हामीले यसमा सिकाइलाई हामीले यो कार्यकालमा चाहिँ अझै राम्रो काम गर्नेछौँ, ताकि हामीले 5 वर्ष अनुभव पनि गरेका छौँ गाउँपालिका कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू।
तपाईँ जनतालाई धन्यवाद दिनुभयो। यहाँ कालीमाटीको कुल जनसङ्ख्या कति हो, कति मत ल्याएर तपाईँ दोस्रो पटक निर्वाचित हुनुभयो?
हाम्रो मतदाता 15,000, 15,000मा चाहिँ मैले 3535 ल्याएर र 629 को मतान्तरमा विजय भएको छु। त्यसकारण विशेष उहाँहरूले यति भारी मतले विजय बनाउनु भएको छ र मेरो प्रतिद्वन्द्वीमा 629 मतको फरकमा यहाँका मेरा मतदाताहरूले मेरो विश्वास, जुन विश्वासका साथ मलाई विजय बनाउनु भएको छ, त्यो विश्वास मैले टुट्न दिने छैन। र विशेष अझै म एउटा महिला भएको कारणले भनिन्छ महिलाले पारदर्शी काम गर्छन्, भ्रष्टाचार गर्दैनन् भन्ने कुराहरू, र मैले कालिमाटी गाउँपालिकामा आफू पनि भ्रष्टाचार गर्दिनँ र कतै कसैले गर्छ भने त्यो रोक्ने काम, त्यसलाई अन्त्य गर्ने काम मेरो उद्देश्य रहनेछ। त्यसरी काम गर्नेछु। र
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा आम मतदाताहरू र कालिमाटी गाउँपालिकावासी सबैलाई धन्यवाद दिन चाहन्छु। र एउटा कुरा चाहिँ मैले विशेष म महिला भएको कारणले चाहिँ महिलालाई आत्मनिर्भर बनाउनु पर्छ भन्ने उद्देश्य मेरो छ। किनकि जबसम्म महिला आफूमा आत्मनिर्भर बन्दैनन् तबसम्म विकासको हामीले सपनामा मात्रै रहन्छ। जबसम्म महिलाहरू आय आर्जन गर्न सक्दैनन् र आफूलाई म चाहिँ के गर्न सक्छु है, अरूको जो घरमा बाउ आमाको श्रीमानको उनीहरूसँगै उनीहरूको आस्थामा रहँदैन, मैले पनि केही गर्न सक्छु, मैले पनि केही गर्न सक्छु भन्ने त्यो विचार र त्यो आत्मबल बढाउने काम मेरो हुनेछ महिला दिदीबहिनीहरूको लागि। र आत्मनिर्भर बन्नको लागि त्यस्ता कार्यक्रमहरू मैले आगामी दिनहरूमा ल्याएर आउनेछु। र अन्त्यमा सम्पूर्ण फेरि पनि सम्पूर्ण आम मतदाताज्यूहरू र कालिमाटी गाउँपालिकावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा यहाँहरूले चाहेको विकास हुनेछ र यहाँहरूले यहाँका जनताले चाहे अनुरूप काम गर्नेछु। यहाँका जनताको सँगै समस्याको समाधानको रूपमा अगाडि बढ्नेछु र यहाँहरूसँगै नागरिक, हाम्रा नागरिकहरू सँगसँगै सधैँ रहने पनि बाचा गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई पनि यहाँसम्म आइदिनु भयो। आज हाम्रो एकदमै महत्त्वपूर्ण दिनमा, आज हाम्रो एउटा खुसीको दिनमा त्यति टाढाबाट यहाँसम्म आइदिएर हाम्रो भिजन के छ भन्ने कुराहरू ल्याउनुको निम्ति यहाँसम्म आइदिनु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
त्यसै गरी नवनिर्वाचित कालिमाटी गाउँपालिकाका अध्यक्ष दानबहादुर खत्री केसी स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ दोस्रो पटक निर्वाचित हुनुभयो, कति मत ल्याएर निर्वाचित हुनुभयो, मतान्तरण के छ?
म दोस्रो पटक 2079 को निर्वाचनमा चुनाव लड्दै गर्दा यो कालिमाटी गाउँपालिकामा पनि गठबन्धन भएको थियो र नेपाली काङ्ग्रेस र नेकपा एमाले सिङ्गल भिरेको थियो र भने नेकपा माओवादी केन्द्र र समाजवादी गठबन्धन गरेर चुनाव मैदानमा गएका थिए र अन्तिम चरणमा यहाँको राप्रपाले माओवादी केन्द्र र समाजवादीलाई बनेको त्योद्वारा बनेको गठबन्धनलाई सहयोग गरेको कुरा जानकारीमा आयो। यसरी हेर्दाखेरि हामी झन्डै झन्डै 4200को नजिक हाम्रो भोट सङ्ख्या आउँछ भन्ने हाम्रो अनुमान थियो। तर हामीले अहिले प्राप्त गरेको भोट सङ्ख्या 3740 प्राप्त गरेर विजयी हुन पुगेका छौँ हामी नेकपा एमालेका अध्यक्ष उपाध्यक्ष लगायतको टिम। र हामी अहिले 640 भोटको मतान्तरणमा
उपाध्यक्ष र तपाईँको बराबर छ।
उपाध्यक्षको कम छ, उपाध्यक्षको कम छ, 140 भोट कमी छ कि जस्तो छ। हामी अहिले म गाउँपालिकामा 640 भोटको मतान्तरले मैले चुनाव जितेको छु र मेरो प्रतिद्वन्द्वी गठबन्धनका पुरुषोत्तम भट्टराई 3100को हाराहारीमा उहाँले भोट ल्याउनु भएको छ।
आफूलाई यति भारी मत दिएर चुनाव जिताउनु हुने आम नागरिक कालीमाटीवासी, तपाईँ सरकार प्रमुख भइसकेपछि दोस्रो कार्यकाल के भन्न चाहनुहुन्छ
म कालिमाटी गाउँपालिकावासी दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरू देशका विभिन्न ठाउँहरूमा पनि छरिएर बस्नु भएको छ, विदेशमा पनि आफ्नो रोजगारीको सिलसिलामा जानुभएको छ र गाउँघरमै आफ्नै क्षेत्रभित्र पनि उहाँहरू बसिरहनु भएको छ। र म विगतमा चुनाव लड्दा पनि मलाई उहाँहरूको भरपुर सहयोग साथ सहयोग रहेको थियो र अहिले पनि मलाई देश विदेश र स्वदेशमा बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, युवा विद्यार्थी, वृद्ध सबैले, किसान मजदुर, व्यापारी, बुद्धिजीवी, शिक्षक, कर्मचारी सबैको साथ सहयोग मैले प्राप्त गरेको छु र म उहाँहरू सबैको साथ सहयोगले गर्दा नै मैले यो यस्तो प्रतिकूल परिस्थितिमा पनि अब गठबन्धन एकातिर गठबन्धन अर्कातिर चाहिँ सत्ता सरकारमा भएका पार्टीहरूसँग चुनावी मैदानमा जाँदै गर्दा उहाँहरूकै साथ सहयोगका कारणले हामीले चुनाव जित्न सफल भएका हौँ। र मलाई एउटा के अनुभव छ भने इमान्दारीसँग जनताका बिचमा जाने र जनताको जुन भरोसा विश्वास गरेर जनताले अभिमत जाहेर गरेर जनप्रतिनिधिहरूलाई जिताउनु भएको हुन्छ, त्यो भरोसालाई कदर गर्दै काम गर्ने हो भने जनताको साथ सहयोग यो अटुट रूपमा निरन्तर चलिरहने कुरा मैले अनुभव गरेको छु। झन्डै झन्डै म अहिले यो चुनावसहित म 5वटा निर्वाचन लडेँ। मैले सबै निर्वाचनहरू म यस्तै साथ सहयोग पाएको छु र मैले ती सबै निर्वाचनहरू जितेको छु। यसकारणले उहाँहरूको यो भरोसालाई, यो विश्वासलाई म आगामी दिनमा पनि टुट्न दिने छैन, यो कुरा म उहाँहरूका बिचमा राख्न चाहन्छु।
र अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हामी एउटा पिरियड सम्पन्न गरेर जनताको बिचमा गएका थियौँ र फेरि हामी दोहोरिएका छौँ, रिन्यू भएका छौँ र यो जनताका बिचमा जाँदा हामीले जुन खालका प्रतिबद्धता गरेर तपाईँहरूको बिचमा जनताका बिचमा गएका थियौँ र आगामी दिनमा हामी आज पहिलो स्टेपमा छौँ। अब यो नयाँ कार्यकालको आगामी दिनहरूमा त्यो प्रतिबद्धतालाई अक्षरशः पालना गर्ने गरी हामी उहाँहरूको विश्वासका साथ बाँकी चाहिँ समयलाई जनताकै पक्षमा उहाँहरूकै इच्छाअनुसारको काम कुराहरूमा अगाडि बढाउने बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु र उहाँहरूले आशा गरे अनुरूप यो पालिकामा कामहरू हुनेछन्।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।